Hello everyone, welcome to NOS Nepal online स्कुलमा तपाईहरुलाई स्वागत छ। मैले आजको हिब्रू क्लासमा हजुरहरूलाई सिजन एन्ड वेदर यानि कि हिब्रूमा भन्नुपर्दा मेजेग अभिर, मैले हजुरहरूलाई मेजेग अभिर सिजन एन्ड वेदरको बारेमा अगाडि पनि एउटा सिरिज बनाइसकेको छु हैन। त्यो सिरिजमा एकचोटि जानुहोला अनि बल्ल यो सिरिज हेर्न आउनुहोला, किनकि त्यसमा मैले धेरै वर्ड्सहरू भनेको छु हैन। जाडो महिना, गरम महिना, तातो, चिसो, पानी, यस्तो हरेक कुराहरू मैले त्यसमा भनेको छु भनेदेखि यसमा चाहिँ मैले चारवटा सिजनलाई हिब्रूमा के भनिन्छ र थोरै अलिकति सेन्टेन्सहरू बनाउने कोसिस गरेको छु। ध्यान दिएर सुन्नु होला है त। चारवटा सिजनमा विन्टर सिजनलाई के भनिन्छ हिब्रूमा भनेदेखि खोरेफ भनेर भन्ने गरिन्छ। स्प्रिङ सिजनलाई हिब्रूमा अभिभ भनेर भन्ने गरिन्छ भनेदेखि समर सिजनलाई हिब्रूमा काइट्स भनेर भन्ने गरिन्छ र अटम सिजनलाई हिब्रूमा स्तव भनेर भन्ने गरिन्छ। मैले हजुरहरूलाई चित्र समेत दिएर बुझाउने कोसिस गरेको छु है। यसमा चाहिँ सनलाई हिब्रूमा सेमेस भनेर भनिन्छ भनेदेखि हटलाई हिब्रूमा खम भनेर भन्ने गरिन्छ। क्लाउडीलाई इङ्ग्लिसमा मेयुनान भनेर भनिन्छ भनेदेखि कोल्डलाई हिब्रूमा कार भनेर भन्ने गरिन्छ। रेनीलाई हिब्रूमा गेसुम भनेर भन्ने गरिन्छ भनेदेखि रेनलाई हिब्रूमा गेसेम भनेर भन्ने गरिन्छ। अब म हजुरहरूलाई अर्को सेन्टेन्स बनाउन जाँदैछु। आज धेरै जाडो छ, हयोम कार मोद। आज धेरै जाडो छ, हयोम कार मोद भनेर भन्ने गरिन्छ हिब्रूमा। सायद आज म स्वेटर किन्नको लागि बाहिर जान्छु भनेर भन्नु पर्यो भनेदेखि सायद आज म स्वेटर किन्नको लागि बाहिर जान्छु भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा हुलाई हयोम अनि ओलेखेत बखुच ले लिक्नोत स्वेदर। हुलाई अनि हयोम अनि ओलेखेत बखुच ले लिक्नोत स्वेदर। हुलाई भनेको सायद, हयोम भनेको आज, आनी भनेको म, ओलेखेत भनेको जान्छु, बखुच भनेको बाहिर, ले लिक्नोत भनेको किन्नको लागि, स्वेदर भनेको स्वेटर भइहाल्यो। बुझ्नुभयो नि? सायद आज म स्वेटर किन्नको लागि बाहिर जान्छु भन्नुको मतलब हिब्रूमा चाहिँ कसरी भनिन्छ भनेदेखि हुलाई हयोम आनी ओलेखेत बखुच ले लिक्नोत स्वेदर। मलाई जाडो महिना मनपर्छ भनेर भन्नु पर्यो भनेदेखि आनी ओहेवेत खोरेफ भन्न पनि सकिन्छ र यसको सट्टामा मलाई जाडो महिना मनपर्छ भनेर भन्यो भनेदेखि आनी ओहेवेत खोरेफ मेजेक अभिर पनि भन्न सकिन्छ। यसलाई धेरै प्रकारले भन्न सकिन्छ। मैले चाहिँ सजिलै भन्न, मैले चाहिँ आफूले युज गर्ने भनेको चाहिँ आनी ओहेवेत खोरेफ भनेर भन्छु म है। अब अर्कोमा जाउँ। म इजरायल केमा भनेदेखि स्प्रिङ सिजनमा आएको थिएँ भनौँ है। स्प्रिङ सिजनमा आएको थिएँ, त्यसैले मलाई स्प्रिङ सिजन मन पर्छ। अब यसलाई हिब्रूमा भन्नु पर्दाखेरि कसरी भनिन्छ भन्दै आनी बाती म इजरायल स्प्रिङ सिजनमा आएको थिएँ भनेर भन्नु पर्यो भनेदेखि आनी बाती पो बारेज, आनी बाती पो अनि बाती ले इजरायल स्प्रिङ सिजनलाई मैले के भनेको छु अघि हजुरहरूलाई सुन्नुहोस् है त, अभिभ भनेर भनेको छु है। अनि बाती ले इजरायल ब मेजेक गबिर खोरेफ, मेजेख गबिर खोरेफ। अनि बाती ले इजरायल ब मेजेक गबिर खोरेफ। म जाडो महिनामा इजरायल आएको थिएँ। बिग्लाला जे त्यसैले भनेपछि בגלל זה אני אוהבת מזג אוויר। מזג אוויר स्प्रिङ सिजन के भनेको छु मैले? אביב। מזג אביב, מזג אוויר אביב, אביב, אביב है। यहाँ मैले स्पेलिङ रङ लेखेको छु, नेपालीमा אביב हुन्छ है, אביב है त। म एकचोटि फेरि हजुरहरूलाई रिपिट गर्दैछु। म इजरायल स्प्रिङ सिजनमा आएको थिएँ, त्यसैले मलाई स्प्रिङ सिजन मनपर्छ भनेर भन्नु पर्यो है। हिब्रूमा यसलाई कसरी भन्ने भनेदेखि אני באתי לישראל במזג אוויר אביב בגלל זה, त्यसकारण בגלל זה אני אוהבת מזג אוויר אביב भनेर भनेको है। अब अर्को रह्यो, मैले अर्को सेन्टेन्स बनाउन जाँदैछु समर सिजनको लागि है। गर्मी महिनामा मलाई समुद्रमा जानु मन पर्छ। अब यसलाई हिब्रूमा भन्दाखेरि אני אוהבת ללכת לים, समुद्रलाई याम भनेछ, ים בחורף, ए सरी, खोरेफ होइन, קיץ हो। समरलाई קיץ भनिन्छ होइन। मैले माथि हजुरहरूलाई यहाँ भनेको छु समरलाई קיץ भनेर भनिन्छ भनेर। אני אוהבת ללכת לים בקיץ। קיץ भनेको चाहिँ गर्मी महिनामा मलाई समुद्रमा जान मनपर्छ भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा אני אוהבת ללכת לים בקיץ भनेर भनिन्छ। अब अर्को रह्यो अटम सिजनको है, סתיו, हिब्रूमा भन्नुपर्दा סתיו। अब अटम सिजनको बारेमा हामी के भन्न सक्छौँ भनेदेखि अटम सिजनमा, अटम सिजनमा म नेपाल फर्कन्छु भन्दाखेरि अब हिब्रूमा कसरी भन्ने भनेदेखि अटम सिजन भयो होइन, सरी अलिकति केर्मेर भयो यहाँनिर, अटम सिजन है। אני חוזרת לנפאל के भनेको थिएँ मैले अटम सिजनमा हजुरहरूलाई? סתיו भनेको थिएँ। אני חוזרת לנפאל במזג אוויר סתיו, סתיו। אני חוזרת לנפאל במזג אוויר סתיו। म अटम सिजनमा चाहिँ नेपाल फर्किन्छु भनेर भनेको। אני הולכת לנפאל במזג אוויר סתיו। अब अर्को रह्यो, अब यहाँनिर रह्यो सन। म हजुरहरूलाई सनको बारेमा पनि भन्न जाँदैछु एउटा सेन्टेन्स होइन। सन, आज बिहानदेखि चर्को घाम लागेको छ, चर्को घाम लागेको छ।
हयोम, आजलाई हयोम भनिन्छ। हयोम, हयोम मेयाबोकेर, मेयाबोकेर येश सेमेस खजका, खजका भनेको चाहिँ आज बिहानदेखि चर्को घाम लागेको छ भनेर भनेकोलाई हिब्रूमा हयोम मेयाबोकेर येश सेमेस खजका, हयोम मेयाबोकेर येश सेमेस खजका भनेर भनिन्छ। हट यानि कि खम। अब अर्को खमको पनि भनौँ, होइन? अब यसमै जोड्छु है त म। आज बिहानदेखि चर्को घाम लागेको छ, हयोम मेयाबोकेर येश सेमेस खजका भनेर भन्यो भनेदेखि अब त्यसैले बाहिर गर्मी धेरै छ, गर्मी धेरै छ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा बिग्लाल जे, बिग्लाल जे, सरी, बिग्लाल जे बखुच, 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 बखुच खमोद, खमोद। त्यसैले बाहिर गर्मी धेरै छ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा बिग्लाल जे बखुच खमोद भनेर भनिन्छ। अब अर्को वर्ड्सलाई क्लाउडी, क्लाउडी भनेको आज दिउँसोदेखि बादल लागेको छ भनेर भन्नु पर्यो भनेदेखि हयोम, हयोम मि चेहेराइम, चेहेराइम येश। मैले के भनेको थिएँ हजुरहरूलाई? बादल लाग्नुलाई, क्लाउडीलाई मेयुनान। हयोम मि चेहेराइम येश मेयुनान। आज दिउँसोदेखि बादल लागेको छ। हयोम मि चेहेराइम येश मेउनान, मेउनान। हयोम मि चेहेराइम येश मेउनान भनेर भनिन्छ। त्यसैले बेलुका पानी पर्न सक्छ। अब रेनलाई पनि युज गरिदिइहालौँ, होइन? त्यसैले साँझमा भनौँ है, साँझमा पानी पर्न सक्छ। बिग्लाल जे हुलाई, बिग्लाल जे बएरेभ, बएरेभ, एरेभ हिये, हिये गेसेम भनेर भनेदेखि त्यसैले आज साँझमा भनिदिउँ, होइन, आज साँझमा पानी पर्न सक्छ भनिदिउँ है त हामी। आज भनिदिउँ है, आज भनिदिउँ, आज साँझमा पानी पर्न सक्छ। बिग्लाल जे हयोम बएरेभ, हयोम बएरेभ हिये गेसेम। बिग्लाल जे हयोम बएरेभ हिये गेसेम। मैले के भने? त्यसैले आज साँझमा पानी पर्न सक्छ भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा बिग्लाल जे, त्यसैले भनेको बिग्लाल, बिग्लाल जे हयोम बएरेभ, एरेभ भनेको साँझमा, एरेभ हिये गेसेम। त्यसकारण साँझमा आज पानी पर्न सक्छ भनेर भनेको है। हस् त, आजको लागि यति नै। आजको क्लासमा मैले तपाईँहरूलाई मेजेग अभिर यानि कि हिब्रू भाषाको सिजन्स एन्ड वेदरको बारेमा अब मैले हजुरहरूलाई सेन्टेन्स बनाएर सुनाएँ अलिकति, र यिनीहरूलाई हिब्रूमा कसरी भन्ने भनेर पनि भनेको छु।
आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभयो होला, हैन? हजुरहरूलाई यदि कुनै कुराहरूमा कन्फ्युजन भएदेखि, केही कुराहरू सोध्नुपर्ने मन भएदेखि हजुरहरूले सिधा हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फोन नम्बर रहेको छ 9849595895। Okay, thank you everyone. लास्टमा हिब्रूमा भन्नुपर्छ है हामीले, किनकि हामीले हिब्रू धेरै सिक्न थालिसकेको छ। हिब्रूमा बाई, लित्राओत भनेर भन्ने गरिन्छ। त्यसरी नै म हजुरहरूलाई भन्न जाँदैछु, thank you एभ्रीवानलाई हिब्रूमा तोदा रब्बा, लित्राओत, बाईलाई लित्राओत, ओके, बेसेदर, बाई बाई, लित्राओत। Thank you everyone. Thank you so much for listening me.